हेलो साथीहरु, स्वागत छ तपाईलाई फेरि पनि जब अपडेट नेपाल वान युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ नेपाली सेनाको चाहिँ सैन्य पदको लिखित नतिजाको चाहिँ नतिजा प्रकाशन धेरै ठाउँको भइसकेको छ। कुन कुन कार्यालयको तपाईको चाहिँ नतिजा प्रकाशित भएको छ यहाँ चाहिँ सुनाउने छु। भिडियोलाई अन्तिम समय हेर्नुहोला र अन्य ठाउँको चाहिँ कहिले भित्र आइसक्छ त्यो पनि म आजको यो भिडियोमा जानकारी दिनेछु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। Let's go साथीहरू, सबैभन्दा पहिला यहाँ चाहिँ म तपाईलाई देखाउँछु लोकसेवा आयोग चाहिँ काठमाडौँ कार्यालयको आइसकेको छ, अनामनगर काठमाडौँको। तपाईको चाहिँ लिखित नतिजा प्रकाशन सम्बन्धी सूचना रहेको छ र तपाईको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाली सेनाको विज्ञापन नम्बर चाहिँ 0808166 खुला तथा समावेशी सैन्य पद श्री इन्द्रध्वजगढ लक्ष्मणडाँडा ब्यारेक सिन्धुपाल्चोकबाट लिखित परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूको मिति 2081 साल 4 महिना 19 गते सञ्चालन भएको लिखित परीक्षामा सम्मिलित जम्मा 53 जना उम्मेदवारहरूमध्ये वर्णनाक्रमअनुसार देखाएका दर्ता रोल नम्बर तथा नामथर भएका उम्मेदवारहरू लिखित परीक्षामा छनौट भएकाले सम्बन्धित सबैको जानकारीको लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ भनेको छ। अब तपाईको चाहिँ यहाँ देख्न सक्नुहुन्छ विज्ञापन भएको मागपद सङ्ख्या सन्ततिमा 2 रहेको थियो, अब खुल्लामा 26 जना रहेको थियो, महिलामा 5 थियो, आदिवासी जनजातिमा 7 जना थियो, मधेसीमा 6 जना, दलितमा 3 जना, 1 जना पिछेमा थियो। र तपाईको चाहिँ हाल काम भएको मागपद सङ्ख्या यहाँ चाहिँ देख्न सक्नुहुन्छ 26 पहिला खुल्लामा थियो भने चाहिँ यहाँ चाहिँ 26 प्लस 2 प्लस 2 प्लस 1 गरेर 31 जनाको रहेको छ हाललाई चाहिँ। त्यसपछि महिलामा चाहिँ 5 जना, त्यसपछि तपाईको चाहिँ आदिवासी जनजातिमा 7 जना रहेको छ र मधेसीमा 4 छ, त्यसपछि दलितमा चाहिँ 2 छ र पिछेमा 1 छ। टोटल तपाईको चाहिँ लिखित परीक्षामा सम्मिलित भएको सङ्ख्या चाहिँ तपाईको चाहिँ देख्न सक्नुहुन्छ 53 जना रहेको छ। र तपाईको चाहिँ अब लिखित परीक्षामा छनौट भएको सङ्ख्या यहाँ देख्न सक्नुहुन्छ 48 जना भएका छन् खुल्लामा भने तपाईको चाहिँ महिलामा चाहिँ 7 जना, त्यसपछि आदिवासी जनजातिमा 9 जना, त्यसपछि मधेसीमा 4 जना, त्यसपछि तपाईको चाहिँ दलितमा 2 जना, त्यसपछि पिछेमा 4 जना रहेको छ। र अब तपाईको चाहिँ कस कसको नाम चाहिँ प्रकाशित भएको छ यहाँ चाहिँ सर म देखाउने छु। स्क्रल गरेर तपाईँ चाहिँ हेर्नुहोला। तपाईको चाहिँ म सर र तपाईलाई चाहिँ यो पहिला काठमाडौँ कार्यालयको चाहिँ देखाउने छु, अनामनगर ब्यारेको। यसरी हेर्नुहोला, तपाईको चाहिँ आफ्नो नाम छ या छैन भनेर चाहिँ चेक गर्न सक्नुहुन्छ। यसरी म तपाईलाई चाहिँ स्क्रल गरेर मजाले देखाइरहेको छु, देख्न सक्नुहुन्छ तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ लास्टमा अन्तिममा हाम्रो चाहिँ कतिजना रहेछन् यहाँ चाहिँ देख्न सक्नुहुनेछ तपाईले। फाइनली यहाँ चाहिँ देख्न सक्नुहुन्छ टोटलको कुरा गर्दाखेरि 48 जना चाहिँ साथीहरू चाहिँ पास हुनुभएको छ। अन्तमा हिमा तोलाङ्गी भनेको छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यसपछि म अब अर्को कार्यालयको देखाउँछु। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्को रहेको छ तपाईँको चाहिँ खोटाङ कार्यालयको चाहिँ लोकसेवा आयोगको रहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ दिक्तेल खोटाङ भनेको छ, लिखित नतिजा प्रकाशन सम्बन्धी सूचना। यहाँ चाहिँ तपाईँ चाहिँ पढ्नु होला, म चाहिँ त्यति पढ्दैन। यहाँ चाहिँ जम्मा तपाईँको चाहिँ लिखित परीक्षामा चाहिँ 161 जना चाहिँ सम्मिलित उम्मेदवारहरूमध्ये चाहिँ यहाँ चाहिँ कति छनौट भएका छन् हेर्न सक्नुहुन्छ। श्री नम्बर 18 बाइनी अड्डा भुल्के ब्यारेकमा उदयपुरमा अब तपाईँ चाहिँ सम्पर्क गर्नुहोला त्यसको लागि। र अब कतिजनाको नाम प्रकाशित भएको छ देख्न सक्नुहुन्छ। अब मागपद सङ्ख्या तपाईँको चाहिँ 2 जना चाहिँ अमर मृतक सैनिक सन्तति मागेको थियो, खुल्ला तपाईँको चाहिँ 26 रहेको थियो र अहिले हाल चाहिँ अब अलि वृद्धि भएको छ, 26 प्लस 2 गरेर प्लस 3 मधेसी 31 तपाईँको चाहिँ खुल्लामा रहेको छ। त्यसपछि अब महिलामा 5 रहेको छ, आदिवासी जनजातिमा 7 रहेको छ, मधेसीमा चाहिँ 3 रहेको छ, दलितमा पनि 3 रहेको छ र पिछेमा एकै रहेको छ। र तपाईँको चाहिँ टोटल अब लिखित परीक्षामा सम्मिलित सङ्ख्या 161 जना रहेको छ। अब खुल्लामा चाहिँ तपाईँको चाहिँ देख्न सक्नुहुन्छ 46 जनाले चाहिँ नाम निकालिसकेका छन्। यसरी 13 जना क्रमशः 31 जना आदिवासी जनजातिमा निकालेका छन्, 3 जना मधेसीमा, 14 जना तपाईँको चाहिँ दलितमा र पिछेमा 1 जना रहेका छन्। र तपाईँको चाहिँ नाम यसरी म सर स्क्रल गर्नेछु, नाम तपाईँले चाहिँ हेर्नुहोला आफ्नो नाम छ कि छैन भनेर। जस्तो म स्क्रल गर्नेछु, टोटल कतिजना रहेछन् यो लिखित परीक्षामा चाहिँ पास हुनेको चाहिँ सङ्ख्या पनि तपाईँ चाहिँ हेर्न सक्नुहुनेछ। जस्तो म स्क्रल गरिरहेको छु, मजाले तपाईँ चाहिँ हेर्नुहोला कतिजना चाहिँ टोटल पास भएका छन्, 161 जना त भए। र तपाईँ चाहिँ कुन कुन व्यक्तिको चाहिँ नाम प्रकाशित भएको छ हेर्नुहोला साथीहरू। सो म यसरी तपाईँलाई चाहिँ चेक गर्नेछु। जम्मा पासको कुरा गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ 70 जना चाहिँ पास भएका छन् र अन्तमा चाहिँ हिरामणि श्रेष्ठजी हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अब म अर्को ठाउँको देखाउँछु तपाईँलाई। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब लोकसेवा चाहिँ दाङ कार्यालयको पनि नतिजा प्रकाशित भइसकेको छ। टोटल लिखित परीक्षामा तपाईँको चाहिँ कुरा गर्दाखेरि 300 तपाईँको चाहिँ 75 जना साथीहरू चाहिँ लिखित परीक्षामा चाहिँ सम्मिलित भएका थिए। र यसमा तपाईँको चाहिँ देख्न सक्नुहुन्छ कोटाहरू चाहिँ कुनै घटबढ भएका छन्। जस्तो यहाँ चाहिँ पहिला सैनिक सन्तति तपाईँको चाहिँ 5 जना थियो, अहिले चाहिँ 5मा 5 गरेर 0 जना रहेको छ देख्न सक्नुहुन्छ। खुल्लामा 52 थियो तपाईँको चाहिँ, यहाँ चाहिँ प्लस थप भएर 52मा तपाईँको चाहिँ 67 भएको छ। महिलामा 9 नै रहेको छ, अब 14को 14 रहेको छ आदिवासी जनजातिमा। त्यसपछि तपाईँको चाहिँ मधेसीमा 12 थियो, 10वटा घटेर 2 रहेको छ। त्यसपछि दलितमा 6 रहेको छ र पछिमा 2 रहेको छ। अब तपाईँको चाहिँ लिखित परीक्षामा छनौट भएको सङ्ख्या चाहिँ देख्न सक्नुहुन्छ 94 खुल्लामा, 31 तपाईँको चाहिँ महिला, 68 तपाईँको चाहिँ आदिवासी जनजाति, 2 तपाईँको चाहिँ मधेसी, 23 तपाईँको चाहिँ दलित र 5 तपाईँको चाहिँ पछि रहेको छ। र तपाईँ चाहिँ नाम सर हेर्नु होला, म स्क्रल गर्नेछु, तपाईँलाई चाहिँ टोटल कतिजना चाहिँ पास हुनुभएको छ यहाँ चाहिँ म तपाईँलाई देखाउनेछु, देख्न सक्नुहुन्छ। यसरी स्क्रल गरेको छु, तपाईँ चाहिँ आफ्नो नाम चाहिँ आयो कि आएन तपाईँ चाहिँ चेक गर्न सक्नुहुन्छ। टोटल कति सङ्ख्यामा चाहिँ पास भएका छन् यो तपाईँ चाहिँ हेरेर चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ धेरै साथीहरू यसमा चाहिँ पास हुनुभएको छ।
यो ठाउँबाट चाहिँ धेरै साथीहरू चाहिँ पास हुनुभएको छ। मैले तपाईँलाई चाहिँ स्क्रल गरेर मजाले देखिने तरिकाले तपाईँको चाहिँ नाम सहितको चाहिँ यहाँ चाहिँ देखाइरहेको छु। टोटलको कुरा गर्दाखेरि कतिजना पास भएका छन् यहाँ देख्न सक्नुहुन्छ। 145 जना चाहिँ यो ठाउँबाट चाहिँ पास हुनुभएको छ, देख्न सक्नुहुन्छ। दाङको चाहिँ कार्यालयबाट चाहिँ जति साथीहरूले दिनुभएको थियो। लास्टमा चाहिँ ज्ञानबहादुर बुढा मगरजी हुनुहुन्छ। त्यसपछि अब म तपाईँलाई चाहिँ देख्न सक्नुहुन्छ लोकसेवा चाहिँ इलाम कार्यालयको पनि नतिजा चाहिँ प्रकाशित भइसकेको छ, देख्न सक्नुहुन्छ। यसमा तपाईँको चाहिँ 2081 4 महिना 19 गतेमा सञ्चालन भएको चाहिँ लिखित परीक्षामा चाहिँ यसमा टोटल तपाईँको चाहिँ 136 जना चाहिँ लिखित परीक्षामा सहभागी भएका थिए र चाहिँ यहाँ चाहिँ अब खुल्लामा केही प्लसहरू भएको छ, सङ्ख्या कोटा सङ्ख्या देख्न सक्नुहुन्छ। तपाईँ चाहिँ 26 पहिला थियो, प्लस 2, त्यसपछि प्लस 5 गरेर चाहिँ 33 जना चाहिँ टोटल रहेको छ र तपाईँको चाहिँ अन्य चाहिँ केही गडबड भएको हुनसक्छ, यहाँ सक्नुहुन्छ। अब म तपाईँ चाहिँ यहाँ चाहिँ कस कसको नाम प्रकाशित भएको छ यहाँ चाहिँ सर देखाउने छु तपाईँलाई। आफ्नो नाम आएको छ छैन यहाँ, यानि कि तपाईँको चाहिँ नाम प्रकाशित भएको छ छैन सर हेर्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ एकदमै बुझिने र देखिने तरिकाले चाहिँ स्क्रल गरेर तपाईँलाई चाहिँ देखाइरहेको छु, देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ आफ्नो नाम छ या तपाईँले चाहिँ आफ्नो साथीहरूको नाम छ छैन हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। टोटलको कुरा गर्दाखेरि यसमा तपाईँको चाहिँ 69 जना चाहिँ साथीहरू पास हुनुभएको छ। अन्तमा चाहिँ होमबहादुर लिम्बुजी चाहिँ पास हुनुभएको छ भने त्यसै गरी अब म तपाईँलाई अर्को ठाउँको चाहिँ देखाउने छु। यो इलाम कार्यालयको भयो। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ लोकसेवा चाहिँ जुम्ला कार्यालयको चाहिँ नतिजा प्रकाशित भएको छ। यसमा तपाईँको चाहिँ देख्न सक्नुहुन्छ लिखित परीक्षामा सम्मिलित सङ्ख्या 190 जना रहेका थिए भने तपाईँको चाहिँ यसमा टोटल कतिजना चाहिँ उत्तीर्ण हुनुभएको छ म तपाईँलाई चाहिँ सर भन्ने छु। यसमा तपाईँको चाहिँ सैनिक सन्तति पहिला 2 जना थियो भने हाल चाहिँ 1 जनाको रहेको छ भने अब तपाईँ चाहिँ खुल्लामा चाहिँ यहाँ चाहिँ थप भएको छ, जस्तो 26 प्लस 1 प्लस 6 गरेर 33 जना भएको छ। पहिला तपाईँको चाहिँ 26 थियो भने महिलामा चाहिँ 5 नै कायम रहेको छ, आदिवासी जनजातिमा 7 नै, मधेसीमा चाहिँ 0 रहेको छ। हाल तपाईँको चाहिँ दलितमा चाहिँ 3, त्यसपछि पछिमा 1 रहेको छ। तर तपाईँको चाहिँ अब यहाँ चाहिँ नाम भन्ने छु सर र तपाईँ चाहिँ आफ्नो नाम यसमा छ कि छैन, उत्तीर्ण हुनुभएको छ कि छैन सर हेर्न सक्नुहुन्छ। म तपाईँलाई स्क्रल गरेर देखाउने छु, हेर्न सक्नुहुन्छ साथीहरू। जसरी मैले चाहिँ सर र तपाईँलाई चाहिँ स्क्रल गरेर देखाएको छु कतिजना टोटल्ली चाहिँ पास हुनुभएको छ जुम्ला कार्यालय, लोकसेवा चाहिँ जुम्ला कार्यालयबाट चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ अब म तपाईँलाई टोटलको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ 73 जना चाहिँ साथीहरू चाहिँ पास हुनुभएको छ। माथितिर तपाईँ चाहिँ आफ्नो नाम पनि हेर्नुहोला र तपाईँ चाहिँ अन्तमा हिपेन्द्र साईजी पास हुनुभएको छ, यानि कि उत्तीर्ण हुनुभएको छ, देख्न सक्नुहुन्छ। लोकसेवा चाहिँ जुम्ला कार्यालयको मैले तपाईँलाई चाहिँ यहाँ चाहिँ सर र तपाईँलाई देखाएँ साथीहरू। सो अहिलेसम्म यति नै ठाउँको तपाईँको चाहिँ नतिजा प्रकाशित भएको छ र अब अन्य ठाउँको तपाईँको चाहिँ लगभग लगभग 2-4 दिनभित्र तपाईँको चाहिँ सबै ठाउँको चाहिँ नतिजा चाहिँ 3 दिनभित्र चाहिँ लगभग लगभग धेरै ठाउँको चाहिँ प्रकाशित भइसक्नेछ साथीहरू। सो आजको भिडियोमा यति नै जानकारी। तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथमा आउने बेल आइकनलाई अलमा प्रेस गरी जोडिनु होला। धन्यवाद, नमस्कार।